3टा बोट लगाइयो। अनि फल्न थालेपछि थप्दै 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 यता उता सबैतिर लगाइयो। बाख्राले चाहिँ खानु हुँदो रहेनछ।
के हुँदो रहेछ बाख्राले खाँदा?
बाख्राले खाएपछि अलिक खिएर जाँदो रहेछ। अहिले जति चाहिँ सबैतिर लाउँ भनेको कालो पसेर आउँछ कि सुकेर हो, त्यो भएपछि थाहा हुन्छ।
हजुर।
सकिँदैन, अब चाहिँ गर्न सकिँदैन। गाई घटाउन भनौँ, बुढी मान्दिनँ।
एक बोटमा 5 देखि 10 किलोसम्म फल्छ। 1 किलोको 1200 देखि 1500 रुपियाँ पर्छ। खर्चको कुरा गर्नु पर्दाखेरि एक बोटलाई वर्षभरिमा 10 रुपियाँ खर्च लाग्दैन। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यस्तो एउटा ठाउँ जुन ठाउँमा अहिले सुपारीको बिरुवामा अथवा सुपारीको बोटमा मरिच र पान खेती गरिरहनु भएको छ। खेती पनि के भनौँ, खर्च लाग्दैन, परम्परा भनौँ आधुनिक भनौँ, तर कमाइ चाहिँ राम्रो छ। एकजना यस्ता बुवा घर परिवारसँगै बसेर आफू बुढेसकाल लागिसक्यो, परिवार पनि छन्, तर पनि त्यो मरिच बेचेर सम्पूर्ण घर चल्छ, बाँकी पैसा सबै बच्छ भन्नुहुन्छ। एकै किलोको 1200 देखि 1500 रुपियाँ आउने खेती कसले गर्दैन? जोड्यौँ है त भिडियोमा। बुवा नमस्कार, तपाईँको नाम के हो?
नमस्कार। प्रेमबहादुर बुढाथोकी,
यो कति नम्बर पर्छ
4 नम्बर, ए 2 नम्बर,
भने अर्जुन धारा 2।
अर्जुन धारा 2।
कति वर्षको पुग्नुभयो तपाईँ?
म 14 सालेले
झन्डै झन्डै 68 69 पुग्यो।
69 पुग्यो होला।
यहाँ मरिच लाउनु भएको रहेछ।
मरिच
कहिलेदेखि लाउनु भएको यो?
यो 40 सालदेखि नै आएदेखि म यहाँ 40 साल आएको।
40 सालमा आउनुभयो।
हजुर, कालीथान थिएँ म पहिला।
ए, अनि त्यो लाउनु भयो, सुरुमा कतिवटा बोट लाउनु भयो?
3टा बोट लगाइयो। अनि फल्न थालेपछि थप्दै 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 यता उता सबैतिर लगाइयो।
अहिले कति बोट बनाउनु भएको छ?
6-7वटा, 8वटा, 10वटा होला हौ,
9-10वटा छन्।
10वटा।
यो कहिले कहिले फल्छ बुवा?
यही समयमा हो टिप्नेवाला भएको। अब
अब टिप्ने बेला भएको?
मङ्सिर लागेपछि टिपिन्छ।
ए, वर्षमा एकचोटि फल्छ।
हजुर,
यो एक बोट बराबर कति फल्छ बुवा?
एक बोट बराबर 3 किलो 4 किलो हुन्छ।
एक बोटमा? अहिले तपाईँसँग 10 बोट छन् भनेपछि लगभग 40 किलो जति बेच्नुहुन्छ।
10 बोट छ। बेच्छौँ।
कसरी बिक्छ यो?
यो 600 1200 किलो भन्छन्।
किलोको 1200। अनि घरमा पनि राख्नु पर्यो,
राख्नु पनि पर्यो,
आफन्तहरूलाई पनि दिनु पर्यो।
दिनु पर्यो।
यो यसलाई रोप्न चाहिँ के गर्नु पर्दो रहेछ?
केही गर्नु पर्दैन। यो जरा यसो जरा आएको यसो गाडिदियो, छ्याप छ्याप पुरिदियो, बेला बेलामा पानी यसो हेरो, त्यति नै।
बिउ चाहिँ कहाँबाट ल्याउनु भएको थियो? बिरुवा
बिउ यतै उँधी गाउँमा,
गाउँमै थियो?
हजुर,
तपाईँले कसकाबाट ल्याउनु भएको?
यता माथि घिमिरे गाउँतिरबाट ल्याएको हो।
रोपियो?
रोपियो, रोग लाग्दैन,
यसलाई रोग लाग्दो रहेन? अहिलेसम्म दबाई गर्नु परेको छैन।
परेको छैन,
बाली नाली त दबाई नहानी फल्दैन, यसमा दबाई चाहिएन।
फल्दैन। यसमा चाहिएन। बाख्राले चाहिँ खानु हुँदो रहेनछ।
के हुँदो रहेछ बाख्राले खाँदा?
बाख्राले खाएपछि अलिक खिएर जाँदो रहेछ।
ए, भनेपछि बाख्राले खायो भने यो अलिक
यहाँ टाट्नु थियो कि, यहाँ टाट्नु थियो, बाख्रा यहाँ बाँध्ने गरेको थियो।
यहाँ टाट्नो रहेछ।
यो बोट यहाँको पत्ता तलको खाइदिएपछि अलि रोगी हुँदो रहेछ।
बिरुवा रोगी भयो। ए, अहिले सबै बोटमा फल्या छन्।
सबै बोटमा फलेको छ।
यो अब मङ्सिर लागेपछि टिप्नुहुन्छ।
मङ्सिर लागेपछि
यो टिप्ने प्रक्रिया चाहिँ के हो बुवा? कसरी टिप्नु यसलाई? माथिसम्म छ।
लिस्नु लाएर माथि जाने हो, अनि झोला दोकाँदै पारेर भिर्ने हो।
ए यहाँ भिर्नु पर्यो,
अनि खुत्रु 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 टिप्दै हाल्दै गर्नुपर्छ।
टिप्दै हाल्दै हाल्दै माथिबाट तलसम्मको। अनि सुकाउनु पनि पर्छ होला नि?
सुकाउनु पर्छ,
ए
कालो बनाउनुलाई
कालो बनाउन चाहिँ बफ्याउनु पर्यो?
बफ्याउनु पर्यो।
पकाउनु नि कि बफ्याउनु मात्रै?
होइन, बफ्याउनु मात्रै।
ए यो यसमा निकै राम्रो फल्याएर छ।
यसमा पनि छ, यसमा पनि छ, हेर्नु न, ऊ लट्टो
यसमा त पातभन्दा पनि धेरै फल्याएर छ त हौ।
लट्टो छ, लट्टो।
यसका चाहिँ पात किन साना आए?
यो बाख्राले तल खाइदियो कि
ए बाख्राले खाँदाखेरि अलिक त्यसलाई
अलिक खिँदो रहेछ। ऊ पल्लो बोट छ, यो त्यो।
मल के हाल्नुपर्छ यसलाई?
मल केही पर्दैन, केही पर्दैन।
केही नै पर्दैन? ए यसलाई बेच्न चाहिँ कहाँ लानुपर्छ बुवा?
बेच्न घरमै आउँछन्।
व्यापारी आउँछन्? 1200 रुपियाँ किलो,
1200 रुपियाँ किलो।
वर्षमा 40 किलो चाहिँ सरदर बेचिन्छ।
होइन, नबेचे पनि यताउता आफन्त ओर्ते छोरीहरू ज्वाइँहरूलाई पठाउने उ गर्ने, घरमा पुगो
सबैलाई दिन पुग्यो, आफूलाई पनि भयो, बेच्न पनि भयो।
भयो, बेच्न पनि भयो।
कति बेच्नुहुन्छ वर्षमा यसो अरू सबैलाई दिएर?
त्यही 15-20 किलो बेचिन्छ।
20 किलो बेच्दा पनि त 20-22 हजार त आयो।
आयो,
झन्डै झन्डै नुन तेल खाने खर्च त यही बोटकाले निकालिहाल्दो रहेछ नि।
निकाल्ने रहेछ।
अझै थप्ने कि यतिलाई नि?
अब सुपारी भए जति चाहिँ सबैतिर लाउँ भनेको
यता पनि रहेछ।
छ।
ए यसमा त अति चाँडै फलेको रहेछ नि त,
यसमा अलिक कम्ती छ, उ त्यहाँ
यहाँ भर्खर आउँदै रहेछ। यसले सुपारीलाई असर गर्दैन?
गर्दैन।
सुपारी पनि फल्छ।
सुपारी आनन्द फलिरहन्छ। यो माथि गएर छोपिदिने भन्ने सुपारी आफ्नो तरिकाले जाँदै गर्छ।
हजुर।
अनि यो अब ठाउँमा पुग्नै सक्दैन नि त, यो हतपति
ए एकैचोटि जाँदैन माथि।
जाँदैन, क्रमैसँग जाने हो।
सुपारी चाहिँ वर्षमा कति जति यसो बेच्नुहुन्छ?
सुपारी 17,000 18,000मा बेच्छौँ हामी।
झन्डै सुपारी र मरिच गरेर 50,000 जति निकाल्नु हुँदो रहेछ। घरमा अहिले
ठेक्का पहिला ठेक्कै दिन्छौँ हामी,
सुपारी ठेकै दिनुहुन्थ्यो?
ठेक्कै दिन्छौँ। अब दिइसकेको छ यो,
ए अस्ति भइसक्यो।
अस्ति भइसक्यो।
ए
बिरुवामै फुल खेल्दै लगिहाल्छ उनीहरूले आएर।
पहिल्यै आउँछ।
पहिल्यै आउँछन्,
लु कतिमा दिने भनौँ?
भनो अनि यति भन्ने भनेपछि उसले लिन्छ, सक्यो।
अनि पछि
दसैँ मान्ने खर्च हुन्छ।
दसैँका मुखमा आएर लान्छ।
दसैँमा त्यति बेला चाहिँ माग्नुपर्छ।
त्यही दसैँ खर्च पुग्यो भने पनि त ठुलो कुरो हो। मरिच छन्, सुपारी छन्, आफ्नो उता घरमा छुट्टै छँदैछ, गाईबस्तु त छँदैछन्।
गाईबस्तु छँदैछन्।
यो मरिचलाई सुपारीलाई त्यति चाकर त गर्नु परेन त्यसो भए।
पर्दैन, पर्दैन, केही गर्नु पर्दैन।
मल पानी कतिको चाहिन्छ?
मल यो जुतो सुतो बढ्छ, सोहोर सार पारो फ्यालिदियो, त्यति नै हो।
ए
ऊ त्यहाँ धारो छ, त्यहाँबाट यहाँ पानी आउँछ यो नाली नालीमा, यसैले काम गर्छ।
भनेको त्यत्रो धेरै खर्च चाहिँ गर्नु परेन।
पर्दैन।
मरिच पाको भन्ने कसरी थाहा हुन्छ?
एक दुईवटा कालो पसेर आउँछ कि सुकेर,
हजुर।
हो, त्यो भएपछि थाहा हुन्छ।
अब
रातो रातो हुन्छ पाकेको चाहिँ।
ए रातो रातो हुन्छ।
यी अब यसरी झरेका हुन्छ, चराले झार्छ सबै।
त्यही हो।
ए यो चाहिँ खोइ यसो देखाउनु त, यो पाकेको।
टिप्नुपर्छ आफू। हजुर हजुर, यी पाकेका हुन्, यी पाकेका हुन्।
यो पाकेका
ए यसरी झर्दो पनि रहेछ नि।
झर्छ नि, चराहरूले काट्छ ओर्छ।
झर्छ
ए यो झरेको पनि टिपेर राख्दा भयो।
टिपेर राख्दा भयो नि त झरेका।
भयो। यो चाहिँ
अहिले चाहिँ मरिचलाई सुपारीलाई त्यत्रो सेवा गर्नु परेन,
परेन,
पर्दैन। यो अमिलो दाना यत्र यत्र हुन्छ,
आफै आउँछ,
आफै आउँछ
यत्र यो अमिलो
आफै आउँछ। यहाँ अमिलो लाउनु भएको रहेछ।
अमिलो।
यत्र त दाना हुन्छ, पेट आफूलाई
यो यत्र यत्र दाना फल्छ। यो हामी पेल्छौँ
घरमै पेल्नुहुन्छ?
घरमै
पकाउँछौँ।
अनि यसले के अमिलो बनाउनु?
अमिलो बनाउनु।
कति निक्लिन्छ यसमा?
अमिलोको पनि टेन्सन हुँदैन, एक भाँडो हुन्छ। पकाउँदा पकाउँदा चाहिँ टाइम चाहिँ लाग्छ।
बेचिँदैन अमिलो चाहिँ, खान आफन्तहरूलाई सबैलाई,
अब 5 रुपियाँ दानो भन्छन्, 5 रुपियाँ दानोमा दिन पोसाउँदैन हामीलाई।
आफन्तहरूलाई
हो
अनि पेल्छौँ काठको बनाएर, अनि पेलेर यही चुलोमा पकाउँछौँ।
हो, अमिलो पकायो।
पकायो अनि आफन्त आफन्तलाई कहाँ कहाँ बेच्नु चाहिँ होइन,
ए बेच्नु चाहिँ हुन्न।
बेच्नु चाहिँ छैन।
अनि
आफन्तहरूलाई सबै अब सुरुङ्गा जाउनबारीतिर ससुराली खाल्छन्,
छन्
तिनीहरूलाई एक एक बोतल एक एक बोतल सबैलाई यहाँ निचर्न आउनेलाई सघाउनेलाई सबैलाई दिनु पर्यो।
सघाउनेलाई, बेचेको चाहिँ छैन।
छैन,
लो अमिलो निकाल्यो है, यहाँ यसो चाहियो भने लानु भन्नुहुन्छ होला। अनि अब ससुराल खाल पनि आएर लान्छन्, कति ठाउँमा आफै पुर्याउनुहुन्छ होला।
लान्छन्, पुर्याइन्छ।
मरिच पनि पुर्याउनु गर्नुभएको छ त्यसरी?
मरिच पनि दिने गरेको छ।
मरिच पाएको कि पाकेन हौ, यसो लिन आउनु थियो भन्छन् होला। अब 10 बोट मरिच, उतापट्टि पान पनि छ भन्नुभयो नि।
पान्छ,
पान हेरौँ जाउँ, त्यतै जाउँ, कताबाट जाने त्यहाँ। पान र मरिचको पात त उस्तै हुन्छ है क्या हो?
झन्डै उस्तै हुन्छ हौ।
त्यही त, अब नयाँ मान्छेले त छुट्याउन नसकिने पो रहेछ त। ए
यो पानको पत्ता यहाँ, हजुर,
ए यो चाहिँ पानको पत्ता। ए यो चाहिँ,
यहाँ दुइटै थोक छ है,
ए यहाँ एकै ठाउँ दुइटै थोक छ।
दुइटै थोक छ। पान सर्लक्कै छुटिन्छ,
यो चाहिँ कुन हो? यहाँ पान र मरिच दुइटै छ।
दुइटै छ।
छुट्याउनु त यहाँ कुन चाहिँ रहेछ?
यहाँ छ हौ पान, उयो पानको पत्ता हो।
ए अलिक कलिलो खालको हुँदो रहेछ त्यो पान।
हो त हो। अब यहाँ खुद्नारीमा मागिरहेका छन् गुवा खानेले।
ए मागिराखेका छन्। यो पानको पत्ता पनि बेच्नुहुन्छ?
पानको पत्ता त होइन, पानको पत्ता चाहिँ बेच्छौँ हामी।
कसरी पर्छ यो? कति पत्ताको कति पर्छ? कसरी गोटा?
10 पैसा 10 पैसा गोटा अरे।
ए
100 जति ल्याइदिनु, हामी अन्तबाट ल्याउँदैनौँ भनेका छन्, तर अब लगेको चाहिँ छैन,
अब रहँदै रहेछ, लगिदिँदा हुने रहेछ।
लगिदिँदा हुन्छ।
झन्डै झन्डै यो नयाँ मान्छे आउँदा त पान र मरिच नछुट्टिने पो रहेछ त।
छुटिँदैन, चिनिँदैन।
तपाईँ चिन्नुहुन्छ?
म चाहिँ चिन्छु।
यो माथिको यो
ऊ पानको पत्ता अर्कै खालको हुन्छ,
अलिक ठुलो हुँदो रहेछ,
अलि ठुलो हुन्छ।
अलिक कलिलो जस्तो देखिँदो रहेछ,
यो के अरे मरिचको पत्ता अलिक
सानो अलिक छिप्पिएको।
सानो छिप्पिएको हुन्छ,
ए यो मरिच माथिसम्म नै पुग्छ कि क्या पछि त?
माथिसम्म नै जान्छ।
तपाईँलाई त अनि झार्न त समस्या हुने रहेछ, ठुलै सिँढी चाहिने
होइन, लिस्नु त लामो बनाउनु पर्यो, बाँस खप्याएर बनाएर चढ्नु पर्यो, जोड्नु पर्यो।
पऱ्यो, जोडेर पुर्याउनु पर्यो, जोड्नु पर्यो बाँस। ए आफै आफै टिप्नुहुन्छ कि अरूले टिपिदिन्छन्?
होइन, आफै टिप्छु, आफै टिप्छु, सकिन्छ।
आफै टिप्नुहुन्छ। सकिन्छ माथि चढ्न? ज्यान दर रहेछ।
अहिलेसम्म माथि माथिसम्म चढ्न सक्ने भनेपछि।
होइन होइन, सकिन्छ।
ए मरिच, पान, घरमा गाई बस्तु कतिजना भएर गर्नुहुन्छ हौ?
अब बुढी र मलाई बुहारी बोर्डिङमा पढाउँछिन्।
पढाउन जानुहुन्छ?
छोरो बेला बेलामा यसो घाँस ल्याइदिन्छ, खोले फाँडो यताउता गर्ने बुढा र बुढी।
ए बुढा र बुढी
अब नाति तल बिर्तामोड पढ्छ,
उहीँ बसेर कि यहीँबाट?
यहीँबाट गाडी आउँछ, गाडी आउँछ।
ए गाडी आउँछ।
अनि नातिनी युके गएकी छ,
ला कति वर्ष कि हुनुभएको थियो नातिनी?
17-18 वर्षमा गएकी हौ,
निकै बगुवाको
2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो। नातिनी 20 पुगिसकिन्। यत्रो वर्ष यो उहाँ अर्को ठाउँ बस्यो, यहाँ आइयो 40 सालमा, जिन्दगी के रहेछ हौ बुवा?
जिन्दगी त केही होइन, सकिँदैन, अब चाहिँ गर्न सकिँदैन। गाई घटाउन भनौँ, बुढी मान्दिनँ, यो पनि दिने हो यो पनि दिने हो भन्छ।
यसले पनि आमदानी दिएको छ भनौँ, गर्न सकिँदैन।
सकिँदैन। अनि यसो उसो गरो, घोटियो, 4 बजी राति उठेर गाई भैँसी दुहुनुपर्छ।
ए कति दुध दिँदैछ अहिले?
गाईहरू 4 किलो एउटाले दिन्छ, 3 किलो एउटाले दिन्छ।
ए
अनि तिनीहरूलाई भेला पारेर बिहान गुवाल आउँछ यी
अहिले दुध चाहिँ कसरी लाँदैछ?
70ले।
70ले। सँग पानका विषयमा कुरा भए, मरिचका विषयमा भए, कहिले फल्छ, कति रुपियाँ पर्छ भनेर पनि कुरा भए।
भयो,
मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छ?
सक्यो अब, यति नै हो।
यति नै हो। ल तपाईँको यो भरे भोलि तपाईँकै मोबाइलमा पनि आउला, हेर्न पाइएला।
ठिकै छ त।
आजलाई चाहिँ हामी दुईजना छुट्नुपर्छ।
ल ल।
नमस्कार।